बडीगार्डै बडीगार्डै हो, बडीगार्ड हो।
तापनि धेरैले चाहिँ होइन, यो त दुर्गा प्रसाईको एकदम एक नम्बरको अलिक
किनभने दुर्गा प्रसाईलाई कसैले केही गर्छ भने त्यसमा अगाडि आएर गोली थाप्छ ओमप्रकाश लुइटेल
ज्यान दिन तयार हो अरू चाहिँ डराएर भाग्दैन, धेरै त डराउँछन् नि त।
भनेर हिँडेको छ, मरिहालियो भने यो अभियानमा मरियो भने मलाई राष्ट्रिय झन्डा उडाएर उयो गर्नु, मलाई केही पनि चाहिँदैन आमा, म देशको लागि हिँडेको छु भनेर मैले आमासँग बिदा मागेर हिँड्दाखेरि मेरो आमाले आँसु झारेर मलाई बिदा गरेको मान्छे हो।
तपाईँ देशको लागि कि दुर्गा प्रसाईको लागि हिँड्दै हुनुहुन्छ?
देशको लागि हिँडेको दुर्गा प्रसाईको एजेन्डा सही हो, दुर्गा प्रसाईलाई साथ दिने, पहिला देश बचाउन।
हजुर,
आज आएर युवा हेर्नुहोस् त, गाउँमा छन् युवा। तपाईँ एउटा मिडियाकर्मी भएर तपाईँ आएर मलाई क्वेसन सोध्नुहुँदैछ, तपाईँको यो मिडिया नभएको भए तपाईँ पनि कुवेत अथवा खाडी मुलुक अथवा तपाईँको बाहिर जानुहुन्थ्यो। त्यस्तो बाध्यता छ।
बाध्यता छ नि।
घर घरमा तपाईँको बुढा बा आमा मात्रै छन्। त्यो बुढा आमा बुवा आमा बिरामी भयो भने त्यो हस्पिटलसम्म लाने एउटा एम्बुलेन्स खोज्नुपर्ने स्थिति भयो भने खोज्ने युवा जति युवा छैन। यिनीहरूले आज यस्तो गरे।
अनि कि तपाईँ हजुर
टिकाको दिन तपाईँलाई मैले भन्नै पर्छ भाइ, टिकाको दिन तपाईँको 6000 जना मान्छे छोरा दाजुभाइहरू तपाईँको विदेश गए। रातभरि तपाईँको 12-1 बजीसम्म बजार खुल्ला होस् न यार, त्यो पो त देश त।
हजुर,
4 बजी सटर बन्द गरेर तपाईँको निदाउरो मुख लाएर गएर परिवार परिवार अहिले डिप्रेसनमा पुगेको छ, घर झगडा परेको छ तपाईँको, बिहानदेखि बेलुकासम्म सटरमा बिक्री हुँदैन।
आज नै म झापा जिल्लाको बिरथुमु नगरपालिकाको यो सिटी सेन्टर भन्ने ठाउँमा छु र विशेष गरी आज चाहिँ यहाँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान अन्तर्गत जिल्ला स्तरीय गठन कार्यक्रम यहाँ सञ्चालन भइरहेको छ। उक्त कार्यक्रममा यहाँ निकै नै बाक्लो भिडभाड रहेको छ, तपाईँलाई हामीले यहाँ देखाइरहेका छौँ फ्रेममा। र उक्त कार्यक्रममा र यहाँलाई जानकारी गराउन चाहन्छु कि दुर्गा प्रसाईं जब हिरासतबाट मुक्त भइसके पछाडि विभिन्न जिल्ला अञ्चल कमिटी गठनका कामहरू भइरहेका छन्, सङ्गठन विस्तारका कामहरू भइरहेका छन्। त्यसै सन्दर्भमा आज हामी झापाको बिर्थमुटमा आएका छौँ र यहाँ पनि जिल्ला गठनका कामहरू भइरहेका छन्, जिल्ला स्तरीय गठन यहाँ कार्यक्रमहरू भइरहेका छन्। र हामीलाई दुर्गा प्रसाईं छुटिसके पछाडि के के हुँदैछ, अब कसरी चाहिँ आन्दोलन सडकमा आउँदै हुनुहुन्छ, करिब लामो समय हिरासतमा बसियो, किन राखियो जस्ता विषयलाई हामी तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। र यस विषयमा जानकारी दिनका लागि दुर्गा प्रसाईंका निकै नै निकट व्यक्तित्व र हालचालै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका सचिवालय सदस्य समेत रहेका साथै कार्यक्रम व्यवस्थापन समितिका अध्यक्ष रहेका ओम लुइटेल हुनुहुन्छ।
एउटा पत्रकार सम्मेलन गरेर हामीले एउटा केपी ओलीको जुन कम्बोडियाको फाइल चाहिँ हामीले प्रकाशित गरेर भोलिपल्ट 4 गतेको दिन 12 बजी हामीहरूलाई पक्रेर लग्यो आदरणीय केन्द्रीय संयोजक हाम्रो दुर्गा प्रसाईं लगायत हामी 9 जना साथीहरू सँगसँगै एकदम घरभित्रबाट हामीहरूलाई जबरजस्ती गाडीमा उठाएर हामी आदरणीय संयोजकलाई खबर आएको थियो मलाई पक्राउ पर्छ भन्ने खबर।
कमेडी फाइल। हजुर हजुर हजुर, तपाईँ दुर्गा प्रसाईं तपाईँलाई सँगसँगै लग्यो? हजुर, कस्तो के गर्दै हुनुहुन्थ्यो र किन लग्यो भन्नु त तपाईँहरू त्यतिखेर चाहिँ बिहान आउँदाखेरि? हजुर
अब कसरी आउने पक्राउ गर्ने, को आउँदो रहेछ अब है, पक्राउ गर्ने कसरी, किन पक्राउ गर्ने, एउटा तस्करको फोटो देखाएको।
हजुर,
अब त्यतिकैमा हामीहरू त्यहाँभित्र बस्दाखेरि हामीहरूलाई पुलिसले
एउटा कुरा नि, पक्राउ पुर्जी काटिसक्यो, पक्राउन आउँदैछ, तपाईँ भाग्नु पर्दैन, भाग्नु पर्दैन।
पक्राउ पुर्जी काटेन, पक्राउ पुर्जी हामीहरूलाई उहाँ लगेर थुनिसकेपछि राति सेटिङ अनुसारले हामीहरूलाई पक्राउ पुर्जी बनाएर भोलिपल्ट अदालत लगेर म्याद थपेर त्यसो गरियो।
त्यसो चाहिँ गरियो, तर तपाईँलाई थाहा थियो पक्रिन्छ भन्ने चाहिँ, अनि भाग्नु पर्दैन, किन भाग्नु भयो?
पक्रिन्छ भन्ने हामीहरूलाई थाहा थियो। किन भाग्ने? हामी देश जनता यो भुइँ मान्छेको लागि हामीले लिएर हिँडेको छौँ, कसैलाई हामी हत्या गरेको छैन, मारेको छैनौँ, बलात्कार गरेको छैनौँ। हामी जनताको आवाज लिएर हिँडेको मान्छेलाई हामीलाई लगेर लान्छ नि।
भाग्नु भएन,
भाग्दैनौँ हामी भाग्दैनौँ, अहिले पनि भाग्दैनौँ, हामी भाग्दैनौँ।
अहिले पनि भाग्नु हुँदैन। अनि बस्नु त हिरासत कति दिन बस्नुभयो?
बस्यो 10 दिनसम्म बस्यो, 10 दिनसम्म बस्यो।
10 दिनसम्म बसियो। हुन्छ नि, तपाईँले पनि के कमिला फाइल निकाल्न चाहिँ तपाईँले पनि सहयोग गर्नुभएको थियो?
सहयोग त अब के अभियानमा मैले 2079 साल फागुन 1 गतेबाट यो अभियानलाई मैले निरन्तरता दिइरहेको छु।
हजुर
निरन्तरताको क्रममा अब हामीले आदरणीय संयोजकज्यूले फाइल उयो देखाइसकेपछि हामीहरूलाई पक्रेर लगेको।
तपाईँलाई पक्रियो होइन, करिब 10 दिन भनेको लगभग एक हप्ता बढी बस्नुभयो, थाहा पाउनु भएन तपाईँलाई चाहिँ के कारणले पक्रियो रह त नि?
हजुर, पक्रिने कारणै हामीहरूलाई केही पनि छैन।
अनि बिना प्रुफ राख्न पाउँछ त नि?
राज्य छ, यो राज्य छ, राज्य छैन, हामीसँग मरिसकेको छ राज्य, कानुन छैन यहाँ।
छैन।
सर्वसाधारण व्यक्तिलाई पक्र्दै लगेर थुन्छ। यहाँका तस्करहरू, तपाईँको माफियाहरू, तपाईँको दिन दाडै तपाईँको तस्कर गर्ने, बलात्कार गर्ने मान्छेलाई पक्रिँदैन यो सरकारले। सरकारै छैन त पक्रिहाल्छ नि।
अनि तपाईँहरू फेक डकुमेन्ट राख्ने हो त नि, पमिडाको फाइल भन्ने फेक भन्न थालिसक्यो नि त।
कसरी फेक भयो? फेक कसरी हुन्छ त्यो डकुमेन्ट? आज आएर तपाईँको कुनै पनि कुरामा केपी ओलीले मेरो लगानी थिए छैन भनेर भन्न सकेको छ? मेरो सही मिलेको छैन भनेर भनिरहेछ। सही त कसको मिल्छ? पहिलाचोटि गरेको चेकमा सही त दोस्रोचोटि गर्नुपर्ने स्थिति हुन्छ।
नागरिकता पनि भएन, नागरिकता नै झुटो भन्ने कुरा पनि आयो होइन?
त्यो होइन, त्यो गलत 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 हो। त्यस्तो कुरा केही पनि होइन, एकदम सत्य हो। दुर्गा प्रसाईं सत्य हो।
हजुर,
दुर्गा प्रसाईले भनेको कुरो ढिलो चाँडो यो देशमा पुगिरहेछ।
पुगिरहेका छन्।
अहिले व्यापार हेर्नुहोस्, काठमाडौँको व्यापार अहिले 60% गिरेको छ।
हजुर।
हामीले त्यहाँ व्यापारीहरूसँग घर घरमा पसलमा पुग्यौँ। यही झापाको बिर्तामोड हेर्नुहोस्, 40% दोकान बन्द हुँदैछ। अब जेसुकै भए पनि दुर्गा प्रसाईले आज आएर ब्याङ्कको ब्याज त 9%मा ल्यायो नि त, हाम्रो अभियानले ल्यायो नि त 17%को ब्याज।
हजुर।
कोरोना पछाडि तपाईँको आर्थिक मन्दी हुनुको कारण सबै पैसा बाहिर गएको छ।
हजुर।
16 जना मारवाडीले देश सकेका छन्।
हजुर।
इन्सुरेन्समा मारवाडी, ब्याङ्क वित्तीय संस्थामा मारवाडी, लघुवित्त सहकारीमा सबै मारवाडी। पहिला सब मारवाडी नदेखे पनि लास्टमा गएर टुङ्गिने त मारवाडी रहेछ नि।
हो।
हो, यसको विरुद्धको हाम्रो लडाइँ हो। कुनै मान्छेको घर जग्गा जमिन लिलाम हुनु हुँदैन, उसले तिर्ने समय पाउनुपर्छ र न्यूनतम ब्याज हुनुपर्छ भन्ने आदरणीय संयोजकजीको भावनालाई हामीले आत्मसात गरेर यो देशमा र लागि परेर हामी हिँडेको एउटा अभियन्ता हुँ म।
हजुर। अनि हुन्छ नि, अब एउटा कुरा बाहिर के पनि आइरहेछ भने होइन, अब दुर्गा प्रसाईं निस्किएको लगभग हप्ताौँ बितिसकेको छ होइन, र पहिला निस्के पछाडि जुन रफ्तारमा चाहिँ आउनुहुन्थ्यो त्यसरी नआइएको हो कि दुर्गा प्रसाईंको अभियान होइन, दुर्गा प्रसाईं चाहिँ अलिकति लुकेको हो कि डराएको हो कि भन्ने कुरा आइरहेछन् क्या। अहिले जति सामाजिक सञ्जालमा देखिएको छैन, के गर्दै हुनुहुन्छ आज तपाईँहरूको संयोजकज्यू?
गलत कुरा हो यो। सरकारको यी 12 भाइ पत्रकार भन्ने छन् नि जुन, यी मिडियामा मिडियावादी गरेर यिनीहरूले दुर्गा प्रसाईको विभिन्न आरोप लगाएर फेरि थुन्ने त प्रयत्न गर्दैछ दुर्गा प्रसाईलाई, फेरि थुन्ने, फेरि पक्रिने, पुनर्बहाली गरेर होइन, पुनर्बहाली गरेर फेरि पक्र्ने भन्ने खालको एउटा रातो पार्टी जस्ता पत्रिकाहरूले निकालिरहेछ नि।
हजुर। हजुर। भनेपछि फेरि पक्रिने सम्भावना के आरोपमा हौ, फेरि के आरोप लाग्न थाल्यो यस्तो? हजुर।
यी राज्यबाट चलेका यी तस्करका पत्रकारहरूले नि भन्ने हुन्। स्वच्छ पत्रकार भनेको आधिकारिक पत्रकारले कहिले पनि भनेका छैनन्। हामी अभियन्ता हौँ, हामीले धेरै कुरा देखिसकेका छौँ।
हजुर।
जे बोल्छ दुर्गा प्रसाईले त्यो पुग्छ, ढिलो चाँडो मात्रै हो पुग्छ।
हालचाल के गर्दै हुनुहुन्छ तपाईँहरूको संयोजकज्यू?
अहिले दिने तारिकमा हुनुहुन्छ उहाँ, प्रत्येक दिन तारिक छ।
कस्तो छ अवस्था है?
अब यो हप्तामा उहाँको फाइल पेस हुँदैछ, अदालतले फाइल पुर्याइसकेपछि उहाँ छोडिनुहुन्छ।
हजुर।
अहिले
देशको जनताको लागि लड्ने मान्छे दिने तारिक धान्थ्यो अदालतमा हिँड्ने अवस्था।
बिल्कुल बिल्कुल उहाँलाई तपाईँको कारागारमा राख्दा पनि जनता र भुइँ मान्छेका कुरा लिएर उठ्नु पर्थ्यो। हजारचोटि झुन्ड्याओस्, हजारचोटि मलाई थुनोस्, म अभियानका विषय कुरा बाहेक अरू कुरा राख्थिनँ भनेर संयोजकले भनेको तपाईँहरू सामाजिक सञ्जालमा सुनिरहनु भएको छ।
हजुर। हजुर।
हाम्रो जुन संयोजक हामीले पाएको छौँ नि, यति साहसी र यति आँटी पाएको छौँ नि, गौरव लाग्छ क्या हामीहरूलाई।
हजुर।
नेपाल आमाले जन्माएको सन्तान हो, मकैबारीमा जन्मेको सन्तानले आज आएर नि विश्वव्यापी सबै हल्लाएको छ देश।
भनेपछि दुर्गा प्रसाईसँग हिँड्दा तपाईँहरूका अभियानमा जोड्दा तपाईँलाई गर्व लागेको छ।
गौरव लाग्छ, एकदम गौरव लाग्छ। यतिको लिडर व्यक्तित्व हामीले पाएका थियौँ कि देशमा।
के छ हौ दुर्गा प्रसाईमा त्यस्तो खुबी?
किन खुबी छैन? उहाँले तपाईँको भ्रष्टाचारको औँलाएर देखाउनु भएको छ। हामीले 58 ठाउँमा कार्यक्रम गऱ्यौँ। प्रोजेक्टरबाट तपाईँले हामीले एलसिडीमा, ठुला ठुला एलसिडीमा तपाईँको तस्करका फोटा देखायौँ। त्यतिखेर पनि दुर्गा प्रसाईले भनेको थियो, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि यी तस्करका फोटा म देखाउँछु, तिमी पक्रिँदै थुन भाइ भनेका थिए।
हजुर।
तर आज आएर रवि लामिछानेको हालत बनाइदियो नि।
गृहमन्त्रीले उल्टै रवि लामिछानेले दुर्गा प्रसाईको बन्दुक लग्यो भन्ने पनि कुरा आयो होइन?
सबै यिनीहरूको जुन चलखेलले गर्दाखेरि आज आएर हालत देखियो नि। तर हामी स्वच्छ छौँ, हाम्रो भावना स्वच्छ छ, हामी पवित्र भावनाले हामी हिँडेका छौँ।
हजुर। हजुर।
हाम्रो अभियान उच्च स्थानमा अग्र रूपले अहिले तीव्र रूपले भनौँ न, तीव्र रूपले बढिरहेछ।
बढिरहेको छ र हुन्छ नि अहिले तपाईँहरूको जुन आज यो भेलामा तपाईँसँग भेट भयो होइन, के गर्दै हुनुहुन्छ? यो चाहिँ के हो?
देखिहाल्नु नि आजको बेला हेरिहाल्नु भने तपाईँको यहाँ तपाईँको 400-500 जना मान्छे एउटा गठन गर्दाखेरि उपस्थिति हुनुभएको छ।
यो चाहिँ के हो? हजुर।
उहाँहरूको भावना कस्तो भएको छ? आज आएर हामीले कुनै सामाजिक सञ्जालमा नहालिकन मौखिक रूपले फोन गरेर आउनुभएको भेला हो यो।
हजुर।
आज हामी झापा जिल्ला गठन, आज झापा जिल्ला गठन केन्द्रले दिएको निर्देशन अनुसारले झापा जिल्ला गठन र यो बिर्तामोड नगर अनि विभिन्न वडा नगर टोल गठनसम्म हामी गर्ने र सङ्गठनलाई हामीले अगाडि बढाएर लाने हामीले एउटा जमर्को लिएर हामीले आएको छौँ।
के गर्न लाग्नुभयो तपाईँ, के गर्न लाग्नुभयो? हजुर। तपाईँहरू चाहिँ सङ्गठनलाई बलियो बनाएर चाहिँ देशव्यापी रूपमा जाने हुनुहुन्छ।
देशव्यापी रूपमा हामी जान्छौँ।
पहिलाको भन्दा दमदार हुन्छ कि फितलो हुन्छ?
कुनै कुरा हामीलाई पहिला सिक्नु पर्थ्यो, हामीले सिकिसक्यौँ, अब हामी पोख्त भइसक्यौँ।
हजुर।
अब हामीले अभियान कसरी चलाउनुपर्छ र यो अभियानलाई उच्च श्रेणीमा कसरी पुर्याउनुपर्छ, मेन कुरो भनेको सङ्गठन हो। सङ्गठन एउटा हामीले मजबुत बनाउनुपर्छ भन्ने हामीलाई लागेर हामी सङ्गठन विस्तारमा हामीले लागेका छौँ।
यसरी सङ्गठन विस्तार गर्दै गर्दा र यो भिडियो हेर्दै गर्दा धेरैलाई फेरि के भन्ला भने अब पार्टीको लागि चाहिँ अब सङ्गठन विस्तार गर्छ, 84 आउँदैछ, पार्टी खोल्ने दुर्गा प्रसाईको योजना पनि भन्ला नि त, के भन्नुहुन्छ?
यसो हो, हामीले त्यसलाई हामीले नराम्रो पनि सोचेका छैनौँ।
हजुर।
हाम्रो अभियान चल्दै जान्छ र यिनीहरूसँग हामीले टेक ओभर गर्नुपर्ने स्थिति त्यो स्थितिमा आयो भने नि हामी त्यो पनि गर्न तयार हुन्छौँ कि, त्यो पनि गर्न तयार हुनुपर्छ कि।
हजुर। हजुर। हजुर।
तर जसरी पनि हामी यिनीहरूलाई यो व्यवस्था परिवर्तन गर्ने हाम्रो पहिलो एजेन्डा हो।
हजुर।
व्यवस्था परिवर्तन गर्नको लागि हामी दिन रात नभनिकन अहोरात्र खटिएर आज आएर तपाईँको म 55 दिनको दिन बिर्तामोड हिजो राति आइपुगेको
हजुर,
म अभियानलाई जहिले पनि उच्च शिरमा राखेर दुर्गा प्रसादलाई काँधमा राखेर हिँड्ने मान्छे हो।
दुर्गा प्रसाईको मेन बडीगार्ड जस्तै देखिनुहुन्छ तपाईँ होइन, हेर्दा पनि अलिकति।
त्यो सयपत्री फुलको माला ओइल्याएर त्यो छोरी चेलीहरू बस्नु पर्यो। आज हेर्नुहोस् तपाईँको घरमा सुनसान छ, न शिक्षा छ यहाँ राम्रो, पढ्नु पर्यो भने पनि बाहिर जानुपर्ने। एउटा काम गरेछ आज दुर्गा प्रसाईले 10,000 जना मान्छेलाई तपाईँको कामदार रोजगार दिएको छ, हामीलाई गौरव लाग्छ नि।
अनि यो बिएनसी पनि लिलाम हुने कुरा आएन, यो सत्य हो कि के हो?
यो सबै बिएमसी लिलाम गरेर सरकारले देखाउन सक्छ?
छानबिन हुँदैछ, भन्दैछ,
एउटा व्यक्ति होइन, यो कम्पनी भइसक्यो र यो जनताको बिएमसी हो।
लिलाम हुँदैन।
लिलाम हुन कसरी आउँछ, कसरी लिलाम हुन्छ?
बाहिरी कुरा आइरहेछ नि त, नेसनल मिडियाले हालिरहेछ।
नेसनल मिडियै भनेको यो बाह्र भाइ तस्करका यो जुन यो भ्रष्ट सरकारको हो, यो भ्रष्ट सरकारको हो।
दुर्गा प्रसाईको पक्षमा छैन नि मिडिया।
अब भर्खर बुझ्दैछन् नि, जब हाम्रो अभियान सफल हुन्छ नि, यी मिडिया कहाँ पुग्छन् नि, त्यस पछाडि थाहा हुन्छ।
हजुर, भनेपछि बिएनसी लिलाममा कुनै छैन।
बिएमसी लिलाममा हुनेवाला छैन, हुँदैन।
अब तपाईँले भन्नुभयो युवाहरूलाई चाहिँ अब रोजगार होइन छैन भन्ने कुरा गर्दै गर्दा निकै उदाहरण पनि दिनुभयो। के छ तपाईँहरूको नेतृत्व, तपाईँहरूको व्यवस्था आयो भने कसरी हामी जस्ता युवा, म जस्ता युवाहरूलाई कसरी समावेश गर्नुहुन्छ?
हामी परिवर्तन गर्छौँ। हाम्रो एजेन्डै 20 लाखसम्मको ऋण मिना हुनुपर्छ भन्ने हो। यी तस्करले लगेका पैसा पोख्दो रहेछ हामीहरूलाई।
हजुर,
यी तस्करलाई हामीले खेदी खेदी तपाईँको ल्याएर हामीले यी गरिब तथा यो जुन भुइँ मान्छेका पैसा हामी तिरेपछि ती भुइँ मान्छेका छोराछोरी विदेश गएकालाई हामी झिकाउँछौँ र यो देशमै तपाईँको सुशासन व्यापार वृद्धि गरेर हामी अगाडि बढ्छौँ।
कहिले गर्नुहुन्छ हौ? 2 वर्ष बिताइसक्नुभयो, जनता अन्यलमा पऱ्यो, अन्यायमा पऱ्यो, हामी जस्ता युवाहरू दिनौँ दिनौँ बाहिरिँदैछन्।
समय आउँछ, समय आउँछ। माओवादी द्वन्द्वकालमा पनि 17,000 मान्छे मारेर माओवादीले गरेर अहिलेसम्म हामीले एउटा जनतालाई चोट आउने काम त के मान्छे मारेको मान्छे मारेर अगाडि बढेको छौँ।
तपाईँहरूलाई नै सरकारले मारिरहेछ नि,
हामीहरूलाई मारिरहेछ, हामीहरूलाई खेदी खेदी हामीहरूलाई पक्र्दैछ।
पक्रिरहेछ,
अब मैले अहिले भने मलाई भोलि पक्र्नु मेरो लाउँदैन, तर मलाई खुल्ला छ, डर छैन, डर छैन मलाई।
डर छैन।
मलाई भक्तपुर परिषदमा लगेको थियो हामी 9 जनालाई।
तपाईँहरूलाई चाहिँ फाल्टै अनि दुर्गा प्रसाईलाई फाल्टै चाहिँ किन राख्यो? सँगै गएको मान्छे, सँगै पक्रिएको मान्छे
दुर्गा प्रसादलाई लगेर सिआइबीले लग्यो, हामीहरूलाई प्रहरीले लगेर भक्तपुर परिषदमा राख्यो।
कस्तो व्यवहार गरियो तपाईँहरूलाई?
3 दिनसम्म हामीहरूलाई फोनसोन सम्पर्क गर्नै दिएन।
हिरासतमा कस्तो व्यवहार गरियो प्रहरीले?
हामीहरूलाई अदालतमा लाने, अदालतबाट अघि वकिलले, सरकारी वकिलले सही गरेको हुन्छ, अब 5 दिन थप्यो, अब 3 दिन थप्यो, अब 5 दिन थप्यो भनेर हामीलाई राख्यो।
हजुर
यो राज्य छ यहाँ, यो राज्य छ। अहिलेसम्म तपाईँको मानव अधिकार मानवीय सेवामा काम गरेको मान्छे म आफै सामाजिक क्षेत्रको मान्छे हुँ।
हजुर
व्यापार व्यवसाय तपाईँको थलित भएर तपाईँको एउटा अभियान लागेर हिँडेको मान्छे हुँ म।
हजुर
मैले बिर्तामोडमा व्यवसाय, मैले दुईटा दोकान मेरो व्यवसाय थियो, तर यी तस्करहरूले मलाई गर्न दिएनन्।
हजुर
ब्याज 17%को ब्याजमा मलाई टपअप लोन बनाएर तपाईँको मलाई पैसा दिन्छु ब्याज हाल्न, टपअप गरेर टपअप समेत यिनीहरूले ल्याएर सम्पूर्ण अहिले व्यवसाय थलित बनाएको छ।
हजुर
तर मेरो पीडा अन्य व्यापारीहरूलाई पनि भइरहेछ। जबसम्म यो बिर्तामोडका व्यापारीहरू नि दुर्गा प्रसाईको अभियानमा लाग्दैनन् नि, यिनीहरू सम्झिनुहोस्, ढिलो चाँडो कोही पनि बाँच्नेवाला छैन।
हजुर
यो कुरा मैले लेखेर दिन्छु, म भनिदिन्छु म, किनभने आज आएर हेर्नुहोस् अहिलेसम्म बनी भएको छैन। कागज बालेर फ्याल्छन् व्यापारीहरू अहिले सटरबाट बाहिर, अनि के भयो भनेपछि बनी भएको छैन दाइ भन्छन्।
हजुर
घर साउका भाडा दिएका छैनन्, स्टाफहरू 5 जना उनीहरूलाई अहिले स्टाफ हटाएर तपाईँको एकजना पनि स्टाफ राखेको छैन। यो स्थिति कसले बनायो? कन्ज्युमर खोइ, मान्छे खोइ, किन्ने मान्छे खोइ। एउटा ज्याकेट 3 वर्षसम्म लाउँछ मान्छेले। मान्छेसँग कमाइ भयो भने यहाँका भएका फ्याक्ट्री कारखाना सबै बेचे, कामदार छैन।
हजुर
एउटा घर बनाउनु पऱ्यो भने तपाईँको बाहिरबाट इन्डियाबाट तपाईँको आएर घर बनाउनु पर्ने स्थिति छ यो देशमा। यो अहिले तपाईँहरू हेरिरहनु भएको छ यो सिटी सेन्टरमा जम्मा जम्मी यत्रो सटर छन्, लगभग लगभग 400-500 सटर छन्।
हजुर
जम्मा जम्मी अहिले गनेर हेर्नुभयो भने 25-30वटा सटरभन्दा माथि सटरै खुल्ला छैन, सम्पूर्ण बन्द छन्। के कारण हो यो?
के कारण हो भनिदिनुहोस् न, प्रश्न पारिदिनुहोस्।
युवा जति सबै बाहिर, घरमा बाबुआमा बुढाबुढी, ती बुढाबुढी आएर के किन्ने, के किन्ने?
हजुर
उनीहरूलाई तेल भुटुन किनेर यति बारीमा फलाएको सागसब्जी खाँदा ठिक्क भइहाल्छ। छोरो आउँछ वर्षमा एकचोटि बजार चलो भन्छन्, दसैँ लाग्यो भन्छन्, अरू दिन भनेको तपाईँको सुनसान भएर बसेका छन् व्यापारीहरू।
हजुर
व्यापारीको मर्म करले उस्तै हानेको छ। वाणिज्य सङ्घले तपाईँको यो विषयमा कुरा उठाउँदैन।
हजुर
वाणिज्य सङ्घले कुरा उठाएर व्यापारीहरूको मर्म, म यो बिर्तामोड वाणिज्य सङ्घका साथीहरूलाई भन्छु, बिर्तामोडको व्यवसायको पीडा बुझ्छ भने वाणिज्य सङ्घले बुझ्नुपर्छ नि। किन हामीले त एउटा पार्टी होइन, हाम्रो अभियान हो। पहिला देश बनाउँ न, पहिला देश सफा गरौँ। यो देशका तस्कर, माफिया, देश बेच्ने गिरोहहरूलाई हामीले खेदौँ र त्यही पैसाले तपाईँको यहाँ व्यवसाय गर्न पुग्छ त। आज दमकको टावर हेर्नु हो नि, त्यो झिलिमिली बनाएर के गर्नुहोस्?
5,000 रोजगार दिने कुरा छ नि, विभिन्न हाइड्रो पावरहरू ल्याउने, सिटी
5,000ले रोजगार हेर्दै जानुहोस् न, त्यो हेर्दै जानुहोस्। त्यो हाम्रो संयोजकले जेल बनाउनु पर्छ भनेको छ नि, त्यो जेलको स्थिति हेर्नुहोस् न, त्यहाँको त्यो जेल बनाउनु पर्छ। कैदीहरूलाई पनि राम्रो ठाउँमा राखौँ न।
त्यहाँ जेल बनाएर दुर्गा प्रसाईका मान्छेलाई थुन्नुपर्छ हो।
तपाईँको जेलमा पस्दाखेरि, म इलाकामा पस्दाखेरि तपाईँको त्यहाँ कस्ता मान्छे थिए भने नि, 17-18 वर्षका, 20 वर्षका, धेरै नागेका 22 वर्षका थिए।
हजुर,
केमा ल्याएको भाइ भन्दाखेरि गाँजा खाएको। मैले यस्तोमा पऱ्यो, ब्राउन सुगरमा परेँ, के कारणले परेँ? यसमा राज्य निकाय ध्यान दिनु पर्दैन? त्यो युवाले किन गाँजा खायो?
त्यो किन गाँजा खायो, किन ऊ स्कुल गएन, किन फटा भयो, विचार गर्नु पर्दैन? एउटा सबै साना मान्छे तपाईँको भर्खरका कलिलका ओठ निचोर्दाखेरि दुध आउने खालका बच्चाहरू तपाईँको ल्याएर अहिले सरकारले थुनेको छ।
सबै साना मान्छे छन् है युवाहरू, सबै बालबालिका।
अनि यहाँ दिउँसै तपाईँको मान्छे मारेर तपाईँको हत्या हिंसा गरेका।
तपाईँलाई चाहिँ कस्तो व्यवहार गर्यो हिरासतमा बस्दाखेरि?
हिरासतमा हामीलाई 3 दिनसम्म हामीलाई फोन सम्पर्क गर्न दिएनन्।
हजुर
हामीलाई बेलुका पख अब मेडिकल गर्न लगे, हतकडी लगाएर लगे, हतकडी लगाएर लगे, कैदीका ड्रेस लगाएर लगे हामीलाई।
हजुर, हतकडी लगाएर।
हामीलाई किन लाउँछौँ? हामीले जनताको लागि, भुइँ मान्छेको लागि हामीले आवाज उठाएको मान्छे हौँ हामी। हामीले मान्छे मारेका छैनौँ, बलात्कार गरेका छैनौँ भन्दा पनि हामीलाई टेरेन। हाम्रो यो हामीलाई माथिबाट आदेश छ सर भनेर हामीलाई लान्थ्यो।
हजुर
हामीले एक दुईवटा कुरा सुधार गऱ्यौँ भित्र बसेर पनि, त्यहीको सरकारी खाना खायौँ।
हजुर
हामीले कुकरमा पकाएर लिएर आएर हामीलाई खाना खुवाए। हामीले धन्यवाद दिनुपर्छ। उहाँहरू पनि बाध्यता हुनुहुन्छ। भक्तपुर प्रहरी परिषदका साथीहरू अत्यन्त सफा, अन्य साथीहरूकोतिर भन्ने सुन्दाखेरि फोहोर भयो, अन्त राम्रो थिएन भने, तर हाम्रो सफा थियो।
हजुर।
म त्यहाँको डिएसपी एसपी सर हुनुहुन्थ्यो, उहाँहरूलाई धन्यवाद दिन्छु।
ठिक छ, हामी लगभग अन्तिम अन्तिममा आएको छौँ होइन। तपाईँहरूको यो अभियानको सङ्गठन गठनदेखि बिस्तारै काम भइरहेका छन्। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ लगायत तपाईँको अभियान र देश विदेशबाट तपाईँलाई सुनिरहनु भने हेरिरहनु हुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
म यसमा चाहिँ तपाईँको दुई हात जोडेर नमस्कार गर्न चाहन्छु।
हजुर
सम्पूर्ण हामी देशव्यापी भक्त र देशप्रेमी साथीहरू, एउटा झन्डा हो राष्ट्रिय झन्डा, त्यो राष्ट्रिय झन्डाको मुनि आइदिनुहोस्।
हजुर हजुर
यो देश बचाउँ। पहिला देश बच्यो भने अनि तपाईँहरू पार्टीमा जानुहोस्, आफ्नो आफ्नो पार्टी खोल्नुहोस् र देश बचाउँ, बाहिर गएका युवा ल्याउँ र यही देशमा रोजगारीको बाटो अपनाउँ र सम्पूर्ण युवाहरूलाई यही रोजगारीको बाटो बनाउँ।
हजुर हजुर
रातभरि तपाईँको 12-1 बजीसम्म बजार खुल्ला होस् न यार, त्यो पो त देश त।
हजुर
4 बजी सटर बन्द गरेर तपाईँको निदाउरो मुख लाएर गएर परिवार परिवार अहिले डिप्रेसनमा पुगेको छ, घर झगडा परेको छ तपाईँको, बिहानदेखि बेलुकासम्म सटरमा बिक्री हुँदैन, भाडा तिर्ने उपाय छैन।
हजुर
यसको विषयमा बोल्ने एउटा मात्र व्यक्ति दुर्गा प्रसाईं हो। आज दुर्गा प्रसाईंले भनेका कुरा अन्य नेताहरूले बोल्न थाले किन? आज हिजो भीम रावलले पनि बोल्नुभयो दुर्गा प्रसाईंले सही भनेको। सम्पूर्ण कुराहरू त तपाईँ हेर्दै गर्नुहुन्छ नि मिडियामा।
हजुर हजुर
हो, मिडिया किन? मिडिया यी 12 भाइलाई 12 भाइ मिडिया किनिसकेको छ सरकारले। आज आएर हेर्नुहोस्, दुर्गा प्रसाईंको मिडियामा तपाईँको इन्डियाका न्युजहरूले पनि निकाल्न थाल्यो। स्वच्छ भावना भएको र देशभक्ति मिडियाहरूले नि यसरी तपाईँ जस्तो खोजी खोजी आउँछ क्या।
हजुर हजुर
यो हो क्या कला, तपाईँको कला नि, तपाईँको एफडिसी च्यानल यो सुन्छ नि, यसलाई म सलोट गर्छु, सलोट गर्छु म तपाईँहरूलाई।
हजुर
तपाईँहरूले जुन गर्नुभएको यो then छ नि यो अभियानप्रति, म हिँडेको 79 साल फागुन 1 गतेबाट अभियानमा निरन्तर हिँडेको, 58 ठाउँमा प्रोग्राम गराएर हिँडेको मान्छे हो।
हजुर हजुर
कति जनता रोका छन् र कति जनता हामीले बचायौँ भन्ने कुरा अहिले पनि तपाईँको घर जग्गा सबै लिलाम भएका घर जग्गालाई खबरदार कसले किन्दो रहेछ, हामी त्यसै घरमा गएर निकाल्छौँ। त्यसले त्यसको पैसा ठुलो, त्यसले पैसा तिर्छ नि, उसको समय आउनु पर्यो नि, समय आउनु पर्यो भनेर 1-2 वर्ष पनि तिर्न सक्दैन, सक्दैन उसले तिर्न।
हजुर
तर लिलाम निकाल्ने हाम्रो एजेन्डै छ नि, लिलाम भएका घर जग्गाहरू फिर्ता गर्ने, हामी फिर्ता गराउँछौँ।
सम्भव छ।
बिना सम्भव छ, यी सम्भव छ नि, मजाले सम्भव छ। सम्भव भएको कुरा त तपाईँलाई थाहा छ नि, पैसा कति छ भन्ने कुरा।
हजुर, ल्याउनुहुन्छ त पैसा?
त्यो पैसा ल्याउनु पर्यो नि, नत्र भने यिनीहरू भाग्छन् नि, भाग्न त दिनै हुँदैन।
कसरी ल्याउनुहुन्छ पैसा चाहिँ?
हेर्दै जानुहोस् न, समय
हजुर, हामीले देख्न पाउँछौँ।
परिस्थिति तपाईँको नि हिजोको समय परिस्थिति छैन।
हजुर
हिजोको दसैँ सम्झिनुहोस् र पहिलाको दसैँ सम्झिनुहोस्।
हजुर
पहिला स्वस्थानीको पूजा लाउँदाखेरि 3 डोका रोटी म बाँड्थेँ गाउँ छर छिमेक मान्छे नातागोतालाई।
हजुर
अहिले 2 डोका रोटीमा बिहा सकिन्छ। के कारण हो? यो कारण खुलाउनु तपाईँले सोध्नुभएको छ? गाउँमा मान्छे छैन, जन्ती जाने मान्छे छैन, मर्दा मलामी छैन। तपाईँको यस्तै व्यवहार यस्तै तरिकाले गऱ्यो अरे भने म नेपाल प्रहरीको साथीहरूलाई भन्छु, पुलिसको यस्तै खालको व्यवहार गर्न थाल्यो भने पुलिसको मर्दा मलामी हुँदैन भनेको छ नि त अहिले आदरणीय समय।
हजुर
त्यो एकदम 100% हो। किनभने रुष्ट नहुनुहोस् क्या, जनता आक्रोश भइसकेछ, जनताले हतियार बोक्नु पर्दैन, अब त्यतिकै हतियार भइसकेछ।
हजुर हजुर हजुर।
ऊ पीडादायी छ, ऊ पीडादायी भएपछि आफै हतियार हुन्छ क्या ऊ।
ठिक छ, समय र सम्मकलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद तपाईँलाई, एकदमै धन्यवाद। यो एफडिसी च्यानल सम्पूर्ण परिवारलाई म विशेष गरी मेरो आदरणीय विनोद भाइ अनि भाइ क्यामेराम्यान भाइलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस् हस् त।
हस् दर्शकले यतिन्जेलसम्म हामीलाई हेरिदिनुहोस्, सुनिदिनु र यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि अब हामी पनि कुनै अब दुर्गाकोमा हिँड्दा होइन, कहीँ हिँड्दाखेरि चाहिँ दुर्गाको झोले जस्ता कुराहरू पनि आउँछन् र यहाँलाई म के भन्न चाहन्छु भने हामी जहीँ पनि जनताको आवाज बोल्छौँ, भुइँ मान्छेको आवाज बोल्छौँ, जसले माटो देशको बारेमा बोल्छ उनीहरूको पक्षमा हामी सदैव अडिग भएर बोलेका छौँ होइन। हामी कुनै काङ्ग्रेस, कुनै पार्टी होइन, कुनै माओवादी र कुनै दुर्गाको भक्त पनि होइन। हामी जहाँ अन्याय पर्छ, जहाँ पीडा हुन्छ, जहाँ जनता रोएका छन्, जनताको उठिवास छ, जहाँ चाहिँ देशको माटो बोल्दैन, देशको विपक्षमा जहाँ चाहिँ उत्रिन्छन् त्यसका विषयमा चाहिँ हामी हिजोदेखि नै बोलिरहेका छौँ, बोलिरहनेछौँ र भोलिका दिनमा पनि बोल्दै जाँदैछौँ। यसमा हामी अडिग रहेका छौँ, हामी विश्वास छौँ र यस्ता किसिमका जुन हामीलाई पनि आरोप लाग्ने गर्छन्, यी आरोपहरू यहाँहरूले पनि बुझ्नुहोला। हामीले अघि पनि भन्यौँ, जहाँ चाहिँ हामी अन्याय, जनता, भुइँ मान्छेका आवाजहरू चाहिँ निरन्तर रूपमा बोल्दै आइरहेका छौँ, बोल्नेछौँ र बोलिरहनेछौँ। र यतिन्जेलसम्म यस भिडियो पनि हेरिदिनु भयो, हेरिरहनु होला भन्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय देश।